नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। पार्टीको 15औं महाधिवेशनको कार्यतालिका आएसँगै नेपाली कंग्रेस क्रियाशील सदस्यको व्यवस्थापनमा केन्द्रित भएको छ। कार्यतालिका अनुसार यही मङ्सिर 20 गते क्रियाशील सदस्यताका लागि फारम वितरण गरी पुस 8 भित्र नयाँ क्रियाशील सदस्यताको काम सक्नुपर्नेछ। कंग्रेसले महाधिवेशन आउँदा विगतदेखि नै क्रियाशील सदस्यको विवाद चर्को हुने गएको छ। त्यसैले तालिका आएको भोलिपल्टै मंगलबार आवश्यक तयारी गरी महामन्त्री गगन थापाले क्रियाशील सदस्यता व्यवस्थापन समितिको बैठक बोलाएका छन्। क्रियाशील सदस्यता व्यवस्थापन समितिको बैठक आज दिउँसो पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्दैछ। नियमित 15औं महाधिवेशन गर्ने निर्णय गरेसँगै क्रियाशील सदस्यताको विषय टुङ्गाउनु पर्ने दबाव रहेको छ। महामन्त्री थापा संयोजक रहेको समितिमा केन्द्रीय सदस्यहरू योगेन्द्र चौधरी गुरुङ र प्रकाश रसाइली स्नेही सदस्य रहेका छन्। क्रियाशील सदस्यहरूबाट कंग्रेसले महाधिवेशन प्रतिनिधि छनौट पनि गर्ने गर्दछ। उज्यालो नेपाल पार्टीले ऊर्जा मन्त्री कुलमान घिसिङके उपस्थितिमा आज घोषणा सभा आयोजना गर्दैछ। उज्यालो नेपाल पार्टीले गत शुक्रबार नै पत्रकार सम्मेलन गरी दिएको जानकारी अनुसार आज दिउँसो प्रज्ञा भवनमा घोषणा सभा आयोजना गर्ने भएको छ। चुनावको मुखमा मात्रै पार्टीमा क्रियाशील हुने भनिएका कुलमान त्यसअघि नै पार्टीमा आधिकारिक रूपमा खुल्न लागेका हुन्। आजको घोषणा सभा मार्फत उज्यालो नेपाल पार्टीको दीर्घकालीन दृष्टि, मूल ध्येय र विस्तृत घोषणापत्र 2082 औपचारिक रूपमा सार्वजनिक गर्ने बताइएको छ। पार्टीको सैद्धान्तिक दृष्टिकोण, प्राथमिकता र कार्ययोजनालाई स्पष्ट रूपमा सार्वजनिक गर्ने जारी विज्ञप्तिमा उल्लेख भएको छ। समान सोच र दृष्टिकोण भएका नयाँ दल, वैकल्पिक राजनैतिक दल तथा सङ्घ सङ्गठन, सरकारवाला समूह र व्यक्तिहरूसँग सहकार्य गर्न इच्छुक रहेको उज्यालो नेपाल पार्टीले जानकारी दिएको छ। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले आज विश्वासको मत लिँदैछन्। सर्वोच्च अदालतले 24 घण्टाभित्र विश्वासको मत लिन भने पनि आफूले परमादेशको पत्र मंगलबार दिउँसो 3 बजे मात्र प्राप्त गरेको हुँदा त्यही आधारमा विश्वासको मत लिनका लागि प्रदेश सभा सचिवालयमा पत्र समेत पठाइसकिएको उनले जानकारी दिएका छन्। अदालतको फैसला अनुसार प्रक्रिया अघि बढ्ने र विश्वासको मत आफूले नै पाउने उनको दावी छ। सोमबार सर्वोच्च अदालतले 24 घण्टाभित्र विश्वासको मत लिन मुख्यमन्त्री यादवको नाममा परमादेश जारी गरेको थियो। यादव प्रदेश सभाको सबैभन्दा ठूलो दल नेकपा एमाले संसदीय दलको नेताको हैसियतमा मुख्यमन्त्री नियुक्त भएका थिए। अन्य दलले बहुमतको आधारमा सरकार बनाउन आग्रह गरे पनि तत्कालीन प्रमुख सुमित्रा भण्डारीले यादवलाई मुख्यमन्त्री नियुक्त गरेकी थिइन्। त्यसमा विवाद उत्पन्न भएपछि प्रदेश प्रमुख भण्डारीलाई संघीय सरकारको सिफारिसमा राष्ट्रपतिले पदमुक्त गरेका थिए। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले विद्यालय व्यवस्थापन समिति गठन नगरे अनुदान रोक्ने चेतावनी दिएका छन्। मन्त्री पुनले कतिपय विद्यालयहरूले व्यवस्थापन समिति गठन नगरेको उल्लेख गर्दै अनुदान रोक्ने चेतावनी दिएका छन्। पालिकाहरूलाई नियम अनुसार विद्यालय व्यवस्थापन समिति गठन गर्न सूचना जारी गरिएको मन्त्री पुनले जानकारी दिएका छन्। बुधबार सामाजिक सञ्जाल मार्फत मन्त्री पुनले विद्यालय व्यवस्थापन समिति गठन नगरी मनोमानी ढंगले विद्यालय सञ्चालन गर्ने पालिकाहरू रहेको बताएका छन्। त्यस्ता पालिकाहरूलाई नियम अनुसार तुरुन्त विद्यालय व्यवस्थापन समिति गठन गर्न सूचना जारी गरिएको जानकारी दिँदै पुनले अन्यथा त्यस्ता पालिकाहरूको विद्यालयलाई आउने संघीय अनुदान रोका गर्ने चेतावनी दिएका छन्। विद्यालय व्यवस्थापन समिति गठन नगर्ने पालिकाहरूको नाम सङ्कलन भइरहेको पनि उनले जानकारी दिए। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचन कार्यक्रम मङ्सिर 21 गतेबाट सुरु हुने भएको छ। निर्वाचन कार्यक्रम अनुसार समानुपातिक प्रणालीमा भाग लिन चाहने राजनैतिक दलले मङ्सिर 21 देखि 23 गतेसम्म निवेदन दिन सक्ने निर्वाचन आयोगले जनाएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले प्राप्त भएका निवेदन उप अध्ययन गरी मङ्सिर 26 गतेसम्म स्वीकृति गरिने बताएका छन्। यसैगरी आगामी पुस 13 र 14 गते समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूची पेश गर्ने समय तोकिएको छ भने माघ 4 गते प्रारम्भिक सूची प्रकाशित गरिने प्रवक्ता भट्टराईले जानकारी दिएका छन्। अपाङ्गता भएका व्यक्तिहरूको 34औं अन्तर्राष्ट्रिय दिवस आज विभिन्न कार्यक्रमको साथ मनाइँदैछ। सरकार, सरकारवाला निकाय तथा यस क्षेत्रमा क्रियाशील विभिन्न सङ्घ संस्थाले दिवसको अवसरमा विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। अपाङ्गता भएका नागरिकहरूको हक अधिकार प्रवर्धनका लागि विश्वभर संयुक्त राष्ट्रसङ्घको पहलमा सन् 1992 देखि हरेक वर्ष डिसेम्बर 3 तारिखका दिन अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवस मनाउन थालिएको छ। यस वर्ष यस दिवसको नारा अपाङ्गता समावेशी समाजको प्रवर्धन, सामाजिक उन्नतिको समर्थन तय गरिएको छ। हरेक वर्ष डिसेम्बर 3 मा विश्वभर मनाइने यो दिवसले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार, समानता, समावेशिता र सम्मानलाई पुनः सुनिश्चित गर्ने साझा संकल्पलाई पुनः स्मरण गराउने गर्दछ। यस वर्ष विभिन्न समयको बेमौसमी वर्षाका कारण कृषि तथा पशुपन्छीतर्फ क्षति पुग्दा धानसहित अन्य बालीको उत्पादनमा कमी आउने भएको छ। बेमौसमी वर्षाका कारण कृषि तथा पशुपन्छीतर्फ क्षति तथा हानि नोक्सानीको तथ्याङ्क विवरण सङ्कलन तथा विश्लेषणको लागि गठन भएको समितिले कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा हालै प्रतिवेदन बुझाएको छ। प्रतिवेदन अनुसार बेमौसमी वर्षाबाट प्रभावित 5वटा प्रदेशमा कुल क्षेत्रफल 15,479 हेक्टरमा विभिन्न कृषि उत्पादन, प्रमुख बाली धानसहित उखु, तरकारी र फलफुलको उत्पादनमा 1,27,383 मेट्रिक टन घटी हुने अनुमान गरिएको छ। झन्डै 3 अर्ब 54 करोड 61 लाख 4 हजारको आर्थिक क्षति पुर्याएको पनि अनुमान भएको छ। काठमाडौँको बुद्धनगर क्षेत्रमा पछिल्ला दिनहरूमा सहकारी तथा लघुवित्त संस्थाबाट ठगिएका पीडितहरूको आवाज गुन्जिरहेका छन्। आफ्नो पसिनाको कमाईको केही हिस्सा बचत गरेकाहरूको रकम ठगिएपछि दैनिक जस्तो समस्याग्रस्त सहकारी व्यवस्थापन कार्यालय अगाडि भेला भएर सरकारको व्यवस्थाप्रति गुनासो पोखिरहेका छन्। सहकारीको नाममा चलाइएका संस्थाहरू बन्द गरेर सञ्चालकहरू भागेपछि उनीहरू आन्दोलनमा उत्रिएका छन्। कतिपयलाई राजनैतिक संरक्षण मिलेको छ भने कतिपय निकायको सहयोगमा सफाई पाइरहेका छन्। यस प्रकारको क्रियाकलापका कारण पीडितहरूको विश्वास झनै खस्किएको छ। नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा मार्फत गरिएका नयाँ व्यवस्था कार्यान्वयनका लागि ब्याङ्क तथा वित्तीय संस्थालाई सर्कुलर गरेको छ। केन्द्रीय ब्याङ्कले मौद्रिक नीतिको समीक्षा गर्दै केही थप व्यवस्था तथा संशोधन पनि गरेको थियो। बाढी पहिरोबाट प्रभावित इलाम लगायतका जिल्लाका उद्यम व्यवसायका लागि प्रवाहित कर्जालाई ऋणीको अनुरोधमा कर्जाको पुनर्संरचना गर्न सकिने व्यवस्था गरेको छ। ब्याङ्क तथा वित्तीय संस्थाले ऋणीको नगद प्रवाह तथा आम्दानी विश्लेषण गरी आवश्यकता र औचित्यको आधारमा बुझाउनु पर्ने ब्याजको कम्तीमा 10% रकम असुल उपर गरी आउँदो चैतसम्मको पुनर्संरचना गरिसक्नुपर्ने व्यवस्था गरिएको छ। यस्तै इजाजत प्राप्त संस्थाहरूलाई प्रचलित ऐनमा भएको व्यवस्था बमोजिम उपलब्ध गराइने कर्जाको ब्याजदर 5.75% कायम गरिएको पनि बताइएको छ। आर्थिक वर्ष 2082-83 को पहिलो चौमासिकमा काकरभिट्टा नाकाबाट 16 अर्ब 2 करोड 5 लाख मूल्य बराबरको सामान आयात भएको छ। मेची भन्सार कार्यालयका सूचना अधिकारी ईश्वर कुमार हुमागाईका अनुसार गत आर्थिक वर्षको सोही अवधिमा 14 अर्ब 28 करोड 78 लाख बराबरको वस्तु तथा सामान आयात भएका थिए। गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षको पहिलो चौमासिकमा यो नाकाबाट निर्यात भने घटेको छ। यो अवधिमा 7 अर्ब 96 करोड 7 लाख बराबरको सामग्री निर्यात भएका छन्। गत आर्थिक वर्षको सोही अवधिमा 8 अर्ब 30 करोड 27 लाखको वस्तु निर्यात भएको बताइएको छ। उक्त कार्यालयले आर्थिक वर्ष 2082-83 को पहिलो 4 महिनामा आयात निर्यातबाट 5 अर्ब 46 करोड 1 लाख 98 हजार राजस्व सङ्कलन गरेको बताएका छन्। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले रुस युक्रेनसँगै युद्ध लड्न तयार रहेको चेतावनी दिएका छन्। राष्ट्रपति पुटिनले आफ्नो देश युरोपसँगै युद्ध नचाहने तर युरोप चाहन्छ भने आफू पनि तयार रहेको चेतावनी दिएका छन्। पुटिनले युक्रेनसँगको युद्ध अन्त्य गर्ने सम्बन्धमा अमेरिकी विशेष दूत स्टेभ विटकोफसँग भेट्ने कार्यक्रम रहेको छ। लगानी मञ्चलाई सम्बोधन गर्ने क्रममा उनले आफ्नो देश जुनसुकै युद्धका लागि पनि तयार रहेको बताएका छन्। आफ्नो भाषण सकिएपछि उनी कुनै प्रश्न सम्बोधन नगरी बाहिरिएका थिए। बाटोमा उनले ट्रेड सेन्टर लबीमा भेला भएका पत्रकारसँग भने कुरा गरेका थिए। युक्रेनसँगको शान्ति वार्तामा युरोपको संलग्नताबारे सोद्धा पुटिनले युरोपलाई शान्तिपूर्ण एजेन्डा नभएको आरोप समेत लगाएका छन्। यस क्रममा उनले युरोपेली देशहरूले युक्रेन रुस द्वन्द्व समाधान गर्ने अमेरिकी प्रयासमा अवरोध पुर्याइरहेको आरोप लगाएका छन्।
रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र अमेरिकी अधिकारीहरूबीच 5 घण्टा लामो छलफल निष्कर्षविहीन भएको छ। रुस युक्रेन युद्ध अन्त्यका लागि सम्भावित शान्ति सम्झौताबारे सहमति जुटाउन भनेर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्ना मध्यपूर्वी हेर्ने विशेष दूत स्टीभ विटकोफ लगायत अधिकारीहरूलाई रुस पठाएका थिए। क्रेमलिनमै पुटिनले उनीहरूसँग 5 घण्टासम्म कुराकानी गरेका थिए। यद्यपि शान्ति सम्झौताबारे सहमति भने हुन नसकेको पुटिनका विदेश नीति सल्लाहकार युरी उसाकोभले जानकारी दिएका छन्। सम्झौताको बुँदाहरूमा अहिलेसम्म कुनै किसिमको समझदारी नबनेको बताइएको छ। सम्झौतामा भएका केही प्रस्तावबारे पुटिनको असहमति रहेको पनि बताइएको छ। भूगोलको विषय, क्षेत्रीय समस्या लगायतका केही विषयमा रुसले गम्भीर असहमति जनाएको छ। दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपिएलको 22औं खेलमा आज विराटनगर किङ्स र लुम्बिनी लायन्स भिड्दैछन्। विराटनगर र लुम्बिनी बीचको खेल दिउँसो 4 बजे त्रिवी क्रिकेट मैदान प्रीतिपुरमा सुरु हुनेछ। सन्दीप लामिछानेको कप्तानमा रहेको विराटनगर 5 खेल खेल्दा 8 अङ्कसहित तेस्रो स्थानमा छ भने रोहित पौडेल कप्तान रहेको लुम्बिनी समान खेलमा 4 अङ्कसहित छैटौं स्थानमा छ। आजको खेलमा विजयी भए विराटनगर एक खेल अगाडि नै प्लेअफमा पुग्नेछ। प्लेअफको दौडमा सहभागी बन्न लुम्बिनीले आजको खेल जित्नै पर्ने दबाब छ। अङ्क तालिकामा अपराजित सुदूरपश्चिम 10 अङ्कसहित प्लेअफमा पुगिसकेको छ। एनपिएलमा Janakpur Bolts, Sudurpashchim Royals, Karnali X, Pokhara Avengers, Biratnagar Kings, Chitwan Rhinos, Kathmandu Gurkhas र लुम्बिनी लायन्स गरेर 8 फ्रेन्चाइज टोलीले प्रतिस्पर्धा गर्दैछन्। प्रतियोगिता यही मङ्सिर 27 गतेसम्म चल्नेछ। इङ्ग्लिस प्रिमियर लिगमा म्यान्चेस्टर सिटी अङ्कतालिकाको दोस्रो स्थानमा उक्लिएको छ। गैराती भएको थ्रिलर म्याचमा म्यान्चेस्टर सिटीले फुलहम एफसी विरुद्ध 5-4 को रोमाञ्चक जित निकालेको छ। जितसँगै 14 खेलमा 28 अङ्क जोडेको सिटी दोस्रो स्थानमा रहेको छ। यो शीर्षमा रहेको आर्सनलसँग 2 अङ्कको दूरी हो। पराजित फुलहम समान खेलबाट 17 अङ्कका साथ 15औं स्थानमा रहेको छ। कार्बेन कटेजमा पाहुना टोली सिटीलाई जित दिलाउन फिल फोडेनले 2 तथा एर्लिङ हलान्ड र तिजानी रोइन्जसले समान 1 गोल गर्दा 1 गोल आत्मघाती उपहार स्वरूप प्राप्त भएको थियो। गैराती नै भएका अन्य खेलमा एभर्टनले बर्नमाउथलाई 1-0ले पराजित गर्दा न्यू क्यासल युनाइटेड र टोटेनहमले 2-2 को बराबरी खेले। हौस् त ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।